विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ सल्भ कबुमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन पनि नभुल्नुहोला। भन्दै म तपाईलाई आजको यस भिडियोमा सिकाउन गइरहेको छु। यहाँ एकजना विद्यार्थीले भन्नुभएको थियो कक्षा 8 को बीएलई को सेट-9 गरिदिनु न म्याम भनेर मलाई भन्नुभएको थियो। त्यही भएर मैले तपाईलाई त्यसै सम्बन्धी भिडियो बनाइदिन गइरहेकी छु। भिडियोलाई सुरुदेखि लास्टसम्म हेरेर एकदम धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। भन्दै म तपाईलाई नमुना प्रश्नपत्र बीएलई मोडल क्वेसन रहेको छ, पार्ट 1 रहेको छ। अब पार्ट 1 मा तपाईलाई मैले क्वेसन नम्बर 1 देखि मैले क्वेसन नम्बर 4 सम्म सिकाउन गइरहेकी छु। सेट पार्ट 1 गराएर पार्ट 2, पार्ट 3 गराएर म राखिदिन्छु। ल हेर्नु होला, म तपाईलाई क्वेसन नम्बर 1 नम्बरको क्वेसनले के भनेको छ पढ्न गइरहेकी छु। सँगै दिएको भेनचित्रबाट भनेको छ। सँगै दिएको भेनचित्रबाट एमा भनेको छ समूहको गणनात्मकतालाई परिभाषित गर्नुहोस् भनेको छ। अब हामीलाई यहाँ चित्र दिएको छ, भेनचित्र दिएको छ, ए दिएको छ, बी दिएको छ, युनियन दिएको छ। हामीलाई एमा हाम्रो -1, -2, -5, -6 दिएको छ भने बीमा हाम्रो -8, -2, -5 दिएको छ भने सबैमा के भनेको छ बाहिर होल युनियनमा -3, -4 दिएको छ। अब तपाईको समूहको गणनात्मक भनेको के हो त? अब म तपाईलाई भनिदिन्छु। कुनै पनि समूहको तत्त्व संख्यालाई त्यसको गणनात्मक संख्या भनिन्छ। ल, यो चाहिँ तपाईको यसको परिभाषा रहेको छ। धेरै लेख्नु पर्दैन, थोरै लेखे पुग्छ। अब बी नम्बरको क्वेसनले के भनेको छ म तपाईलाई सारिदिन्छु। ल हेर्नु होला। ल हेर्नुस्, अब बी नम्बरको क्वेसनले के भनेको छ, बी को एउटा अनुपयुक्त उपसमूह लेख्नुहोस् भनेको छ। हामीलाई यहाँ लेख्नुहोस्। अनि बी बराबर हाम्रो कति छ त -2, -5, यहाँ चित्रमा माइनस छ। अनि यहाँ फेरि क्वेसन नम्बर 3 मा फेरि माइनस नदिइकन सोधिराख के। ल हेर्नुहोस्, -8 रहेको छ हैन। अब यसको अनुपयुक्त उपसमूह, उपयुक्त उपसमूह के हुन्छ त? बी is equal to be को उपयुक्त उपसमूह भनेर लेख्ने भयो तपाईले। ल त्यस्तै गरेर हाम्रो के भयो त, एउटा -2 भयो, एउटा -5 भयो, एउटा -8 भयो, अनि एउटा हाम्रो के भयो त 2 -2, -5 भयो भने अर्को के भयो त तपाईको अनि -5, -8 भयो, अनि अर्को के भयो त -2, -8, अनि अर्को चाहिँ 5 हुन्छ। ल यति चाहिँ हाम्रो के भयो त बी नम्बरको एन्सर भयो भने अब क्वेसन नम्बर सी ले के सोधेको छ त यहाँ हेर्न सक्नुहुन्छ। यदि 1, 2, 3, 5, 6 समूह ए का सदस्यहरू भए ए को अनुपयुक्त उपसमूह पत्ता लगाउनुहोस् भन्दैछ। यहाँ ए को अनुपयुक्त उपसमूह समूह बराबर के हुन्छ त 1, 2, 3, 5, 6। यसमा केही गर्नु पर्दैन, जे छ त्यही लेख्दै भइहाल्यो है। ल अब त्यस्तै गरेर क्वेसन नम्बर 2 ले के भनेको छ, अब मैले तपाईलाई क्वेसन नम्बर 2 मैले क्वेसन सारिदिन्छु पहिला, त्यसपछि एन्सर गरिदिन्छु है। ल हेर्नुहोस्, तपाईले पनि सार्नुहोस् है। ल हेर्नुहोस्, अब क्वेसन नम्बर 2 ले के भनेको छ, राम एउटा घडी किन्न बजार गयो, सो घडीको अंकित मूल्य रु 3000 छ। अब क नम्बर ए नम्बरमा सोधेको छ तपाईको, यदि अंकित मूल्यलाई एमपीले, छुटलाई डीले र विक्रय मूल्यलाई एसपीले जनाइन्छ भने एसपीको सूत्र लेख्नुहोस् भनेको छ। अब म तपाईलाई गरिदिन्छु। यहाँ हामीलाई अंकित मूल्य भनेको छ, अंकित मूल्यलाई केले एमपीले, अनि डिस्काउन्ट छुट प्रतिशत, छुटलाई हामीले केले गरिन्छ त? डीले, डी। अनि विक्रय मूल्य, विक्रय मूल्यलाई हामीले एसपीले जनाइन्छ। Is equal to सूत्र के हो त यसको? यसको सूत्र हो अङ्कित मूल्य एमपी माइनस छुट रकम। के हो त हाम्रो सूत्र? यही हो। ल, यति नै भयो यसको। अब बी नम्बर क्वेसनले के भनेको छ हेर्नु होला है, म बी नम्बर क्वेसन पढिदिन्छु। ल हेर्नुहोस्, अब बी नम्बर क्वेसनले भनेको छ यदि छुट प्रतिशत 10% भए रामले कति तिर्यो भनेको छ हैन। अब हामीले एसपी निकाल्नु पर्ने हुन्छ, कति तिर्यो निकाल्नु पर्ने हुन्छ। ल, किनेको रकम यहाँ अब छुट प्रतिशत डी पर्सेन्ट बराबर 10% दिएको छ हैन हामीलाई। अनि यहाँ विक्रय मूल्य एसपी को सूत्र लाउनु पर्ने हुन्छ हामीले। विक्रय मूल्य एसपी को सूत्र लाउनु पर्ने हुन्छ। के हो त एसपी को सूत्र? भर्खर मैले लेख्दै अङ्कित मूल्य माइनस छुट डी डिस्काउन्ट पर्सेन्टको, यसमा अर्को सूत्र लाग्छ, डिस्काउन्ट पर्सेन्टको अङ्कित मूल्य ल is equal to अङ्कित मूल्य भनेको हाम्रो रु 3000 रहेको छ माइनस डिस्काउन्ट पर्सेन्ट भनेको 10% रहेको छ इन्टु 3000 यहाँ प्रतिशत लेख्नुहोस्, is equal to रु 3000 माइनस 10 अपन 100 इन्टु ल अब रु 3000 लेख्नुहोस्। अब यसले एउटा जिरोलाई काट्यो, यसले एउटा जिरोलाई काट्यो, is equal to रु 3000 माइनस रु 300 गर्दा हाम्रो कति भयो त? रु 2700। हाम्रो कति आयो त अङ्कित मूल्य, ए सरी विक्रय मूल्य कतिमा किनेको रहेछ त तपाईँको 2700मा किनेको रहेछ। 10% छुट दिएर हामीलाई 2700मा किनेको रहेछ है। ल अब सी नम्बरमा भनेको छ पसलेले 10% छुटमा बेचेर 35% के गर्यो त्यसले नाफा पार्यो, उक्त घडीको क्रय मूल्य पत्ता लगाउनुहोस् भनेको छ। अब क्रय मूल्य पत्ता लगाउनु भनेको छ। ल अब क्रय मूल्य पत्ता लगाउनु सिपी 35% नाफा पारेर उसले अब कतिमा किन्यो त क्रय मूल्य? यहाँ नाफा पी प्रतिशत is equal to नाफा 35% रहेको छ भने अनि सिपी बराबर what, CP भनेको हाम्रो क्रय मूल्य है, सिपी भनेको क्रय मूल्य बराबर what. अब प्रश्न अनुसार गर्नुहोस्, सूत्र अनुसार गरे नि हुन्छ, तपाईँले जे लेखे नि हुन्छ। ल अब क्रय मूल्य सिपी is equal to सूत्र रहेको छ हाम्रो एसपी इन्टु 100 अपन तपाईँको 100 प्लस पी पर्सेन्ट नाफा प्रतिशत हाम्रो यो सूत्र रहेको छ सिपीको is equal to SP भनेको हाम्रो रु कति आयो त 2700 आयो इन्टु 100 गर्नुहोस् अपन 100 प्लस पी भनेको हाम्रो 35 छ, 35% दिएको छ, 35 मात्र लेख्नुहोस् है, is equal to अब यहाँ कति भयो त रु 2700 पछि दुईटा जिरो थप्यो तपाईँको अपन अब यहाँ कति भयो त 135, 135 दुना 270 हुन्छ, अब यहाँ 2 भयो is equal to रु कति आयो त 2000। ल सरी यहाँ अझ एउटा जिरो छ, 2000। ल कति रहेछ त हाम्रो आरएस 2000 रुपियाँ रहेछ। तपाईँको कतिमा किनेको रहेछ त 2000मा 35% उसले नाफा पारेर 10% छुट दिएर 35% नाफा पारेर उसले 2000मा के गरेको रहेछ, 2000मा उसले क्रय मूल्य उसको मूल्य चाहिँ 2000 रहेछ है। ल अब त्यस्तै गरेर क्वेसन नम्बर 3 ले के भनेको छ ल हेर्नुहोस् है। ल हेर्नुहोस् अब क्वेसन नम्बर 3 ले के भनेको छ त विद्यार्थी भाइ, क्वेसन नम्बर 3 रहेको छ हर्कले रु बैंक ए सरी हर्कले एक ब्याङ्कबाट रु 12 लाख विदेश पढ्नका लागि वार्षिक 12% का साधारण ब्याज दरमा ऋण लियो है। 12% कति लियो त ब्याज लियो।
यदि उसले 10 वर्षपछि ऋण चुक्ता गर्यो भने क भनेको छ, ए नम्बरमा भनेको छ। ए नम्बरमा हामीलाई मिश्रधनको परिभाषा दिन भनेको छ। मिश्रधन भनेको के हो त? मैले भनिदिन्छु तपाईलाई। मिश्र धन भनेको सावा र ब्याज गरी एकमुष्ट हुन आउने केलाई रकमलाई के भनिन्छ? मिश्रधन भनिन्छ। ल, यति परिभाषित लेख्नुभयो भने तपाईको ट्याक्क मिल्यो है। अब ए नम्बर क्वेसन भ्याइयो। अब त्यस्तै गरेर बी नम्बर क्वेसनले भनेको छ 10 वर्षमा उसले तिरेको ब्याज कति हुन्छ भनेको छ। अब 10 वर्षमा उसले कति ब्याज तिर्यो त, त्यो लेख्नु भनेको छ। यहाँ हामीलाई सावा पी बराबर हामीलाई 12 लाख दिएको छ, एउटा दुईटा तिनटा चारवटा पाँचवटा। अनि ब्याज दर कति भनेको छ? आर बराबर 12% भनेको छ। अनि समय टी बराबर 10 वर्ष भनेको छ। ल, 10 वर्ष भनेको छ है। अब हामीलाई निकाल्न भनेको छ ब्याज आई बराबर वाट, ब्याज I1 गर्नुस् है। ल, ब्याज आई हामीलाई निकाल्न भनेको छ। सूत्र अनुसार ब्याज आई को I1 गर्नुस्। अहिले फेरि अर्को आई निकाल्नु पर्ने हुन्छ, त्यही भएर है। ब्याज आई बराबर is equal to PTR, यहाँ साधारण ब्याज लेखे नि हुन्छ है, साधारण ब्याज ल अपन 100। ल, साधारण ब्याज एसपी, ब्याज निकाल्न भनेको छ तर साधारण ब्याज भनेको छैन हैन। अब ब्याज I1 गराए नि गराउनु, सबैले जे गराए नि गराउनु, साधारण ब्याज लेखेर एसपी बराबर लेख्नुस्। ल, अब त्यस्तै गरेर is equal to P भनेको हाम्रा 12 लाख दिएको छ इन्टु are. ल हेर्नुस्, अब हाम्रो मिश्रधन सामा हाम्रो 12 लाख रुपियाँ रहेको छ भने समय टी बराबर हाम्रो 10 वर्ष रहेको छ भने इन्टु ब्याज दर आर बराबर कति छ त हाम्रो 12% रहेको छ। अपन यहाँको हेर्नु त 100 गर्नुस्, यसले एउटा जिरो काट्यो, यसले एउटा जिरो काट्यो हैन, is equal to रु, यहाँ रु छ, रु कति आउँछ त तपाईको 14,40,000 आउँछ है। ल, 14,40,000 के आउने रहेछ त हाम्रो ब्याज आउने रहेछ। अनि त्यस्तै गरेर यहाँ एसपी साधारण ब्याज एसपी गरौँ न, एसपी गर्नुस्। अनि हाम्रो अब यो चाहिँ हाम्रो ब्याज कति आउने रहेछ त तपाईको यति 14,40,000 ब्याज आयो भने अब अर्को क्वेसनले के भनेको छ, क्वेसन नम्बर सी ले हेर्नुस् है। ल हेर्नुस्, अब क्वेसन नम्बर सी ले के भनेको छ, यदि ब्याज दर प्रति वर्ष 10% थियो भने उसले जम्मा कति रकम तिरेको रहेछ भनेको छ। अब हामीले यहाँ ब्याज दर निकाल्नु पर्ने छ, 10% को दरले ब्याज दर हामीले दिएको छ, 10% हामीले माथि 12% को दरले निकाल्यौँ भने अब हामीले 10% को दरले के निकाल्नु पर्ने हुन्छ, ब्याज दर निकाल्नु पर्ने हुन्छ। यहाँ सावा पी बराबर हाम्रो रु 12 लाख रहेको छ भने अनि समय टी बराबर हाम्रो 10 वर्ष नै रहेको छ, 10 वर्ष। अनि ब्याज दर आर बराबर हाम्रो कति रहेको छ त तपाईको 10% रहेको छ। अनि हामीलाई ब्याज आई बराबर वाट निकाल्न भनेको छ। अनि सूत्र अनुसार गर्नुस् तपाईले। अनि सूत्र अनुसार ब्याज आई बराबर PTR upon 100 is equal to P भनेको हाम्रो रु 12 लाख, सरी मैले त लेख्दिएँ है, यति लेख्दिएँ। ल हेर्नुस्, पी भनेको हाम्रो रु 12 लाख रहेको छ इन्टु समय भनेको हाम्रो 10 वर्ष रहेको छ, इन्टु ब्याज दर भनेको पनि 10 वर्ष नै रहेको छ, अपन 100 गर्नुहोस्। यसले एउटा जिरो काट्यो, यसले एउटा जिरो काट्यो, रु कति नै आयो त? तपाईँको 12 लाख नै आयो। एक दस सय हजार 10,000 लाख, सरी, एउटा जिरो गर्नुहोस्। अनि त्यस्तै गरेर अब के गर्नुहोस् भनिसकेपछि तपाईँले अब हाम्रो ब्याज कति आयो त? तपाईँको 12 लाख नै आयो ब्याज। अब हामीलाई जम्मा रकम पत्ता लगाउनु छ, जम्मा रकम मिश्रधन ए बराबर के हुन्छ त? सावा पी प्लस ब्याज आई। हाम्रो के छ त? यो सूत्र रहेको छ, is equal to रु 12 लाख, एक दस सय हजार 10,000 लाख, 12 लाख प्लस रु 12 लाख नै आएको छ हाम्रो ब्याज पनि, is equal to कति भयो त तपाईँको यहाँ जोड्दाखेरि टोटल कति भयो त? 24 लाख, रु 24, एक दस सय हजार 10,000 लाख, 24 लाख भयो। ल, कति रहेछ त? जम्मा तिरेको रकम रहेछ, कति रहेछ त? त्यसले 24 लाख रुपियाँ तिरेको रहेछ। ल, अब तपाईँको क्वेसन नम्बर 3 को सी पनि भयो। अब क्वेसन नम्बर 4 रहेको छ। अब 4 हेर्नुहोस् है। ल हेर्नुहोस्, अब त्यस्तै गरेर 4 नम्बरको क्वेसन रहेको छ। पृथ्वीबाट चन्द्रमाको दूरी भनेको छ, 38 पछाडि कति जिरो दिएको छ तपाईँको? 7वटा जिरो दिएको छ, मिटर छ भनेको छ। यसले कर ए नम्बरमा भनेको छ, हामीलाई निकाल्न भनेको छ। यसलाई वैज्ञानिक सङ्केतमा व्यक्त गर्नुहोस् भनेको छ। यसलाई वैज्ञानिक सङ्केतमा हामीले के गर्ने त? व्यक्त गर्ने। यहाँ हामीलाई कति दिएको छ त? चन्द्रमाको दूरी, चन्द्रमाको दूरी लेख्नुहोस्। पृथ्वीबाट चन्द्रमाको दूरी कति दिएको छ? 38 पछि एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा जिरो दिएको छ। अनि हामीले यसमा के यसलाई केमा लेख्दा वैज्ञानिक सङ्केतमा is equal to लेख्दा हामीले कसरी लेख्ने त? 38 लेख्नुहोस् तपाईँले, 38 इन्टु 10को पावर कति छ त? 7 छ हैन, यहाँसम्म गर्नुपर्छ, 7 छ। अनि हामीले 10को पावर 7 त भयो तपाईँको, is equal to अब यहाँ फेरि हामीले 3.8 गराउनको लागि हाम्रो के भयो त? यहाँ इन्टु 10को पावर 1 भयो हैन, इन्टु 10को पावर 7 भयो, is equal to अब 3.8, अब बेसी भएपछि पावर के त जोडिदियो, कति भयो त? 8 पावर। ल, यति नै के भयो त? हाम्रो वैज्ञानिक सङ्केत भयो। अनि त्यस्तै गरेर क्वेसन नम्बर बी ले भनेको छ, के भनेको छ त? यहाँ हेर्न सक्नुहुन्छ, क्वेसन नम्बर बी ले भनेको छ एउटा विद्यालयमा 1200 जना विद्यार्थीहरू छन्, जसमध्ये 500 जना केटा छन् भनेको छ। अनि केटा र केटीको अनुपात पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले पहिला त केटीको सङ्ख्या कति छ हामीले पत्ता लगाउनु पर्ने हुन्छ है। अब ल हेर्नुहोस्, सरी यहाँ केटी छन् भनेको रहेछ है, केटी, सरी यहाँ केटी भनेको रहेछ, हामीले केटाको सङ्ख्या पत्ता लगाउनु पर्ने रहेछ। यहाँ जम्मा हाम्रो जम्मा विद्यार्थी सङ्ख्या कति छ त? जम्मा विद्यार्थी सङ्ख्या is equal to 1200 रहेको छ। अनि केटाको सङ्ख्या, केटीको सङ्ख्या कति छ त? जम्मा केटीको सङ्ख्या is equal to 500 रहेको छ हैन। अब हामीले केटाको सङ्ख्या पत्ता लगाउनु पर्यो। जम्मा केटाको सङ्ख्या is equal to what गर्नुहोस् अनि प्रश्न अनुसार गर्नुहोस्। प्रश्न अनुसार जम्मा केटाको सङ्ख्या is equal to जम्मा सङ्ख्यामा तपाईँले के गर्नुहोस् त? केटीको सङ्ख्या घटाइदिनुहोस्, आइहाल्छ है। 1200 माइनस 500 is equal to कति आयो त? 700 जना रहेछन्। ल 700 आयो। अब हामीले निकाल्न भनेको छ केटा र केटीको अनुपात। फेरि केटा र केटीको अनुपात is equal to जम्मा केटाको सङ्ख्या is equal to upon जम्मा केटीको सङ्ख्या गर्नुहोस् is equal to अब यहाँ कति गर्नु त? 700 अपन 500, 0 0 काटो, 0ले 0 काटो, कति भयो त? Is equal to 7 upon 5 भयो।
अनुपातमा लेख्दाखेरि हामीले कसरी गर्नुपर्ने हुन्छ त? 7:5 गर्नुपर्ने हुन्छ। यति नै के भयो त यसको एन्सर भयो। ल विद्यार्थी भाइ बहिनीहरू, ल अब बी नम्बरको पनि भइयो। अब रहेको छ सी नम्बरको क्वेसन सारिदिन्छु मैले, तपाईँले हेर्नुहोस् है। ल ल हेर्नुहोस्, अब सी नम्बर भनेको छ 0.6 को बारलाई उत्तर दिने भिन्न पत्ता लगाउनुहोस् भनेको छ। अब यसलाई पनि म गरिदिन गइहालेँ। यहाँ यो भिन्न सम्बन्धी रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ मानौ यक्स बराबर 0.6 मानौँ, हामीले 6 को बार मानौँ। अनि यहाँ के गर्नु सकिन्छ त हामीले यक्स is equal to 0.666 लेख्न सकिन्छ है। यसलाई के गरौँ त समीकरण आई भनौँ। बार भनेको के हो त जहिले पनि 0666 भनेर जान्छ भनेको है। ल अब त्यस्तै गरेर अब एउटा मात्र अङ्क दोहोरिने भएकोले, एउटा मात्र अङ्क दोहोरिने भएकोले समीकरण आईलाई केले भाग गर्ने त 10ले के गर्ने त गुणन गर्ने, सरी भाग गर्ने भनेको छु। 10ले हामीले के गर्नुपर्ने हुन्छ गुणन गर्नुपर्ने हुन्छ। यहाँ दुईटा अङ्क दोहोरिएको भए तपाईँको यहाँ जस्तै 6 अझै एउटा 6 दिएको भए दुईटा अङ्क दोहोरिन्थ्यो, हामीले केले गुणन गरिन्थ्यो त तपाईँको 100ले गुणन गरिन्थ्यो है। ल त्यति चाहिँ तपाईँले नभुल्नु होला। अनि त्यस्तै गरेर अब हामीले यहाँ के गर्न सकिन्छ त अब यहाँ गुणन गर्नुहोस् तपाईँले एकैछिन यसलाई 10 यक्स भयो is equal to अब यहाँ गुणन गर्दा कति हुन्छ तपाईँको 6.666 हुँदै जान्छ। यसलाई समीकरण के मानौँ डबल I मानौँ। समीकरण आईबाट डबल आईबाट समीकरण आई घटाउँदा लेख्नुहोस्। अब घटाउनु, अब समीकरण डबल I के छ त 10 यक्स माइनस यक्स छ माथि अनि is equal to 6.666 minus 0.666 घटाउनु पर्ने हो। वार अर लेख्नुहोस् अनि यहाँ कति भयो त 9 यक्स भयो is equal to यहाँ कति हुन्छ तपाईँको 6 हुन्छ। वार अर यक्स is equal to कति भयो त 6/9 भयो। अब यहाँ काट्छ कतिले काट्छ 3ले, 3 2 जा 6 भएर 3 3 जा 9 भयो हैन। अनि therefore x is equal to हाम्रो कति आयो त 2.3 आयो। ल 2.3 आयो। अब देयरफोर 0.6 को भिन्न कति रहेछ तपाईँको 2.3 एन्सर। ल विद्यार्थी भाइबहिनीहरू यति चाहिँ गर्नुपर्छ है, तपाईँले यति गर्नु भएन भने त्यो डाइरेक्ट लेखिदिनु भयो भने तपाईँको नम्बर चाहिँ आउँदैन है। ल यो क्वेसन 2 नम्बरको क्वेसन हो, यति गर्दा तपाईँको 2 नम्बर त यति गर्नु त पऱ्यो नि 2 नम्बरको लागि। अब त 2 नम्बरको लागि 2 स्टेपमा एन्सर भ्याइदिनु भयो भने तपाईँको नम्बर चाहिँ आउँदैन है। ल अब त्यस्तै गरेर क्वेसन नम्बर सी रहेको छ। ल हेर्नुहोस् है, क्वेसन नम्बर सी सारिदिन्छु मैले। ल हेर्नुहोस्, अब क्वेसन नम्बर लास्ट सी रहेको छ। अब क्वेसन नम्बर लास्ट सीले के भनेको छ, हरि एक शिक्षक हुन् भनेको छ। उनले आफ्नो तलब पञ्चाधार सङ्ख्या अनुसार विस्तारित रूपमा यस प्रकार लेख्छन्। 2 इन्टु 5 को पावर 6 प्लस 3 इन्टु 5 को पावर 5 रहेको छ, प्लस 1 इन्टु 5 को पावर 4 इन्टु सरी यहाँ प्लस होला सायद है, प्लस 0 इन्टु 5 को पावर 3 प्लस 0 इन्टु 5 को पावर 2 प्लस 0 इन्टु 5 को पावर 1 प्लस 0 इन्टु 5 को पावर 0 रहेको छ। उनको तलबलाई पञ्चाधार पद्धतिमा छोटकरी छोटो रूपमा लेख्नुहोस् भनेको छ हैन। अब हामीले केही गर्नु पर्दैन। यहाँ हामीले कति लेखेको छ, 2 इन्टु 5 को पावर 6 प्लस 3 इन्टु 5 को पावर 5 प्लस 1 इन्टु 5 को पावर 4 प्लस 0 इन्टु 5 को पावर 3 अनि प्लस 0 इन्टु 5 को पावर 2 प्लस 0 इन्टु 5 को पावर 1 प्लस 0 इन्टु 5 को पावर 0 रहेको छ हैन। अब यसलाई हामीले केमा लेख्ने त पञ्चाधार पद्धतिमा हैन। पञ्चाधार पद्धतिमा लेख्दा लेख्नुहोस् यहाँ पञ्चाधार पद्धतिमा लेख्दा यति गरेपछि अब तपाईँले के लेख्नुहोस् is equal to, अब यहाँ केही गर्नु पर्दैन, तपाईँले अगाडि जुन जुन नम्बर छ नि, अगाडि जुन जुन नम्बर छन् तिनी तिनी मात्र लेखे हुन्छ है। यहाँ 2 छ, 2 लेख्नुस्, अनि यहाँ 3 छ, 3 लेख्नुस्, अनि यहाँ 1 छ, 1 लेख्नुस्। अब कतिवटा जिरो छ त? एउटा, दुईटा, तिनटा, चारवटा जिरो लेख्नुस्, एउटा, दुईटा, तिनटा, चारवटा जिरो लेख्नुस्, अनि यहाँ 5 लेखिदिनुस्। यति नै के भयो त यसको एन्सर भयो। ल हेर्नुस्, यति के भयो त यसको एन्सर भयो। ल विद्यार्थी भाइ बहिनीहरू, अब मैले तपाईलाई 1 देखि 4 सम्मको क्वेसनहरू गरेर राखिदिइसकेँ भने अब मैले तपाईलाई फेरि नेक्स्ट पार्टमा पार्ट 2 गराएर म तपाईलाई क्वेसन नम्बर 5 देखि अरू क्वेसन राखिदिनेछु। मैले एउटै भिडियोमा समेट्न सकिनँ, त्यसको लागि एकदमै सरी भन्न चाहन्छु। मैले पार्ट 2 पार्ट 3 गराएर राखिदिनेछु। भिडियोलाई सुरुदेखि लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा विद्यार्थीले धेरै रिक्वेस्ट गरेर म चाहिँ यो भिडियो बनाएको हुँ, म नत्र भने मैले पहिले नै बनाएर राखिदिइसकेकी छु। 1 देखि 8 सम्मको सेट मैले पहिले नै बनाएर राखिदिइसकेकी छु। अब म 9 को सेट राखिदिन्छु, 10 को पनि राखिदिन्छु है। ल हेरेर एकदमै सपोर्ट र माया गरिदिनु होला भन्दै म तपाईँलाई आजको यस भिडियोबाट छुट्टिन चाहेँ। हस्त धन्यवाद। जय नेपाल।